म हो।
के भयो मदन अङ्कल?
अङ्कल, म केही दिनलाई हल्का कामले बाहिर जानुपर्नेछ। कोठा खाली हुन्छ त्यति बेलासम्म। तपाईँसँग हल्का पर्सनल कुरा गर्न मिल्छ?
भन्नुहोस् न के कुरा?
अलि कम्फर्टेबल भएरै कुरा गर्ने कि?
ठिकै छ, भन्नु न।
भन्न त भन्थेँ, तर माइन्ड गर्नुहुन्छ होला कि भन्ने डर लाग्छ।
घिनलाग्दो बुढो। पक।
शिला, बढाएर कुरा नगर। मैले पहिले नै भनेको थिएँ, यदि माइन्ड गर्छौ भने म त्यस्तो कुरा गर्दिनँ भनेर। यदि तिमीले किशोरलाई भन्यौ भने नि, म उसलाई तिम्रो र विष्णुको चक्करको बारेमा सबै कुरा भनिदिन्छु, अनि भण्डाफोर हुन्छ। साँच्चै हेर, आत्तिएर काम नगर, शान्त हौ, शान्त, फेरि माइन्ड हुन्छ,
हेलो किशोर, तिमी कहाँ हो?
टेन्सन हुन्छ।
त्यो पल्लो रुमको छ नि खडुस बुढो, हो त्यसले मलाई डाइरेक्ट कस्तो कस्तो घिनलाग्दो प्रपोज राख्दो रहेछ है। अँ के मदन, त्यसले नघिचेको दिन चाहिँ कहिले हुन्छ र? अँ छिटो आऊ।
शिला
अँ बुढो, मैले किशोरलाई भनिदिएको छु, किशोर आउँछ नि सब चिज उसैलाई भन्।
आओस् आओस् त्यो साला किशोर, विष्णुलाई पनि बोला न, मिटिङ गरौँला।
जा भन्दे।
ओइ मदन बुढा, ढोका खोल त, कुरा गर्नु छ हल्का।
ए भाइ, ए भाइ, पहिला मेरो कुरा सुन। तिमीले हात खुट्टा छोड्नुभन्दा अगाडि मेरो कुरा सुन, त्यसपछि तिमीलाई जे लाग्छ त्यही गर। हुन्छ? हुन्छ भन भाइ।
हुन्छ।
साला सोमत नभएको बुढा, के हो सोमत तेरो? आठ के हो?
सुमत नभएको भनेर तैँले मलाई भने होस्, सुमत त तेरो शिलामा छैन।
के के?
गड परमिस, शिलाले तँसँग डबल गेम खेलिरहेको छ। थाहा छ मलाई, थाहा छ मलाई, तैँले पत्याउँदैनस्। कुरा बुझिस्?
तेरो बिजनेस चल्दैछ अरे?
कसले भन्यो तँलाई? कसले भन्यो तँलाई?
तेरो
छोड साले, छोड मलाई।
लटाउने मसला लटाउनु हुन्छ नि फेरि, छैन नि।
एक्सक्युज मी, के गर्छ तिमी? केही न केही। सुन, म तिमीलाई मेरो कार्ड दिन्छु, सायद हुनसक्छ तिमीलाई धेरै ठुलो अपर्च्युनिटी हुनसक्छ। यदि काम चाहियो भने यसमा कल गर्दा हुन्छ। Okay, take care.
के गरेको? के भयो गाना?
बिस्तारो बिस्तारो गर।
हिजो जे भयो नि त्यसलाई बिर्सिदिनु है, अलि कडा परेछ के अरे। म पनि के भयो होला यो उमेरमा, सँगै बस्ने भएपछि ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर।
काहीँ नगएको।
किडनी बेच्न जान लाग्यो। यो कुरा कसैलाई पनि नभन है, म तिमीलाई मात्रै भन्दैछु। यो चाबी लिइराख, काम लाग्छ। राख, काम लाग्छ। धन्यवाद। नयाँ दिन नयाँ सम्भावना।
यदि काम चाहियो भने यसमा कल गर्दा हुन्छ।
म दुखी देखिन्छु भाइ?
हल्का।
अस्ति एसटिडी चेक गर्न गएको थिएँ म। डाक्टरको अगाडि म आँखा निस्कने गरेर रोएँ। त्यो क्लिनिकमा 20 जनाको अगाडि बेइज्जत हुनु पर्यो, सबको अगाडि रुनु पर्यो। म बेइज्जत भयो मेरो। अब एसटिडी चेक गर्न रन्डीलाई हाम्दा गरिन्छ कि आफ्नो बुढीलाई? तिमी आफै भन त भाइ।
रन्डी।
2 वर्षदेखि नै भाइ मेरो बुढीको एउटा पुलिससँग चक्कर चलिरहेको छ। किराना दोकानबाट एक अर्कालाई यिनीहरू टेलिफोनमा वार्ता गर्छन्।
सर, मैले बुझेँ तपाईँको कुरा। तपाईँ आफ्नो बुढी मार्न चाहनुहुन्छ।
त्यसलाई दर्दनाक तवरले मार्नुपर्छ। नकबाट सिगान चुहोस्, रक्त पक्ष होस्, हरेक पलबाट रगत निक्लोस् त्यसको, पीडादायक मृत्यु होस् त्यसको। म त्यो चाहन्छु। त्यसको सबुत प्रमाणसहित तिमीले मलाई ल्याएर दिनुपर्छ। त्यसको लागि म क्यामेरा म दिन्छु तिमीलाई। सक्छौ? भन।
50,000 एडभान्स अनि 1.5 काम सकेपछि।
के भएको छैन?
के भयो?
हल्का च्यापियो।
खोइ हेरौँ।
के भएको छैन?
छोड न।
के भएको छैन?
यो यमदूतहरू कहाँबाट आयो भाइ? लाग्छ तैँले आमाको दुध पिएको छैनस् होला। मैले त आमाकै दुध पिएको छु, तर मलाई लाग्छ तिमीहरूले चाहिँ बट्टाको दुध पिएका रहेछौ। बेवकुफ। मार सालेलाई। ल ठिक छ।
जति आवाज त्यति नै पीडा, जति आवाज त्यति नै पीडा।
जति आवाज सब बुझिन्छ। अब कुरा के हो भन्दा नि, तपाईँले मलाई कोअपरेट गर्नुपर्छ। जति कोअपरेट गर्नुभयो त्यति छिटो र सजिलो, बुझ्यो? यो सब गर्नलाई नि हजुरको बुढोले मलाई पैसा दिइरहेछ। तपाईँको बुढालाई तपाईँको बारेमा सबै थाहा छ। खुब चालाक छ नि आफूलाई। मेरो नि गर्लफ्रेन्ड छ कि, त्यसको नि एउटासँग चलिरहेछ। खैर त्यो त जवान छ, बिहे भएको छैन। तर तिमीहरू अब म्याडम यो खिच्न तपाईँको बुढाको रिक्वेस्ट हो, चाहियो रे। तँलाई मैले मार्नुपर्छ सक्दो पीडा दिएर। अब म सुरु हुँदैछु। हल्का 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 हल्का।
सिधै नि तमाउनु
त्यो अर्को थियो कि
को
त्यो केटा हल्का गाह्रो पार्नु खोज्यो, तर ठ्याक्क लगाइदिएँ मैले त्यसलाई।
तिनीहरू एकदम डेन्जर छ कि फेरि तिमीलाई थाहा कसैले तिमीलाई देखेन नि, त्यो मैले भने जस्तै छ सब। ओके,
पैसा दिनुहोस् न, भइहाल्छ।
पहिला मेरो कुरा सुन, यदि कसैले देखायो भए पुलिस केसहरू हुन्छ, पक्का देखेको छैन होइन?
म प्रोफेसनल हो क्या सर, मैले भनेको थिएँ नि तपाईँलाई पहिले होइन।
तिम्रो पैसा म ल्याइदिन्छु है।
म हेर्नु, कन्फर्मेसन गर्नु।
खुसी thank you very much. तिमी बस्दै गर, तिम्रो पैसा म ल्याइदिन्छु, म अलिकति चेक गर्छु है। ल बस्दै गर।
धेरै टाइम लाग्छ क्या हो सर? गइहाल्नुपर्छ म पनि। कुरा पछि हेर्नु न, जोरे होला जस्तो लाग्छ। पैसा भएपछि जे राखे नि भयो, होइन त सर? माछा हेर्नु त, के हो सर? माछा ओ सर,
ए साइको बुढा नाटक गर्ने अघि नाटक के हो? कसम साइको मदर।
डाक्टर साहबलाई रात बिरात एकदम दुःख भयो है।
होइन, खासै केही दुःख छैन, अब हाम्रो कामै यस्तो हो। अलि यो साइडमा चाहिँ अलिक बढी नै भएको रहेछ।
टाइम लाग्छ होला है डाक्टर साहब यो हिल हुनलाई त।
होइन, त्यति धेरै लाग्दैन, खासै त्यस्तो धेरै त होइन, बाहिर अलिक धेरै देखेको मात्रै हो, त्यस्तो चाहिँ छैन। बाहिरी अलिअलि उ भएको हो। चिल्लोहरू यस्तो साबुनहरूले चाहिँ नधुनु होला सकेसम्म है। नडराउनुहोस् है, खासै केही हुँदैन, बिस्तारै काटिदिन्छु।
त्यो आज डक्टर त्यो भाइ खै त्यहाँ त्यो कानको दाग छ, त्यो फोटो खिचेर राख है भाइ।
है अहिले यो छोड्दै त्यो भित्रको ब्लड स्याम्पल लि, त्यो रुमालमा पनि ब्लड छ त्यो पनि लि।
सर।
एउटा पनि एभिडेन्स नछोड।
सर।
या है सुन त, हिँड।
म त यो ठाउँदेखि दिक्क लागिसक्यो। बरु पैसाको व्यवस्था गरेर चल्दिउँ यहाँबाट।
कहाँ जाने हामी?
इन्डिया, गोवा जाउँ।
प्याटर्न चाहिँ किन चेन्ज गर्छस् के सधैँ? के हो प्याटर्न?
तिमीलाई किन चाहियो अर्काको मोबाइलको प्याटर्न?
के हुन्छ त मैले हेर्दाखेरि? फेरि हेर्दाखेरि भेटोस् न, मैले कहीँ जानेछ मात्र।
आज कहीँ जाने विचार छ नि तिम्रो?
आज मौसम हल्का ठिक छैन।
तिमी नढाँटी भन त, त्यो तिम्रो हात के भएको हो?
तर ढाँटे पर्दैन नि, बियर चेस गऱ्यो प्लाटो फुट्दियो कि, त्यही त हो नि सिसाहरू।
मर्छौ कुन दिन।
मर्नु जो पनि मरिहाल्छ नि, अनि मर्दैन र?
यो बेलनाको बेला चस्मै लाएर बसिरहनुपर्छ।
यो त मेरो आत्मविश्वासको प्रतीक हो।
अनि के छुट्टी लिने भनेको?
म छुट्टी बस्दिनँ सर।
तिमीलाई 2 हप्ता छुट्टी दिएकै छ है। तिमी गर्नु सक्छौ भने गर, गर्नु सक्दैनौ भने अब अलिकति कसरी तिमीलाई चाहिँ अलिकति राम्रो हुन्छ त्यसै गर न। तर त्यत्तिकै घाउ देखाएर त्यसरी चाहिँ नहिँड्नु, अलिकति छोपेर ब्यान्डेज स्यान्डेज के लगाएर है।
हुन्छ सर, म ब्यान्डेज लगाएर काम आउँछु।
त्यो सोनिया मर्डर केसको फाइल तिम्रो टेबलमा छ? कसकोमा होला थाहा छ? धन्यवाद। सर, त्यो सोनिया मर्डर केसको फाइल खोजिरहेको थिएँ म, तपाईँसँग छ?
लाग्छौँ हामी?
हेलो, को बोल्यो?
पाप।
कहाँबाट?
धुरीबाट।
7 सालीमा साईको सालीले ससुरालीमा सुरेले सुँग्दै सर्प समात्यो। तेरोभन्दा मेरो बवाल छ। Boys rocks, girls sucks.
कस्तो राति हुँदै चुरोट खाएर डिस्टर्ब गरिरहन्छ है, सुत्नु छोडेर।
ठिक छ।
सुत।
ए, म त्यही सोध्दै थिएँ, साला कहाँ बन्द गरेर किन बसेको छ भन्दैछु नि। म सोध्दै थिएँ, अपराधीहरू त बसेको छैन। ओइ त्यो पर्दा खोल। मैले कुरा बुझिसकेँ, कुरा के हो भनेर। मलाई झुटो बोलेर फकाउने प्रयास नगरे पनि हुन्छ। मेरो रुल छ तिमीहरूको लागि। रुल नम्बर 1, बेडमा होइन, बेडमा होइन। रुल नम्बर 2, यो कोठाको भाडा रु 2500 तिर्नुपर्छ। बुढाले एक्कासी किन बच्चा जस्तो कुरा गर्यो भन्ठानेको होला होइन? मेरो रुल ब्रेक गर्यो भने नि किशोरलाई भनिदिन्छु, बाँकी काम कुरो उसैले गर्छ। जाओ जाओ। रुल नम्बर 1, बेडमा होइन।
हिजो राति मैले एउटा सपना देखेँ के,
एकछिन नबोल न,
मलाई केले लखरिरहेको थियो कि लास्ट
एकछिन चुप लाग न, एकछिन।
जस म भागेको थिएँ कि, भागेको एक ठाउँमा अड्क्यो, अनि लास्ट टाइम चाहिँ डर लाग्यो कि। अनि त्यसपछि त्यहाँबाट लखर्ने नि के हो थाहा छैन कि कहाँबाट पुग्यो है, लास्टमा एउटा त्यो सिक्रेट ठाउँमा आइपुग्यो कि। अनि त्यहाँ चाहिँ हल्का सु हानिदिनु पऱ्यो सोचेर पिछा फेरेको। साला होसमा त खाटमा के,
घिनलाग्दो कुरा गर्छ।
माकसम 12 वर्षपछि कहिले मैले खाटमा मुतेको थिएन कि। फेरि जीवन के हो भन्दाखेरि एकचोटि के भयो भन्दा एउटा मान्छे यसरी यसरी सुतेर बसिरहेको थियो कि, त्यसलाई अनि
लु भयो, कति सपनाको कुरा गरिरहन्छ।
सब होइन साँच्चै कुरो हो क्या। अनि त्यसलाई चाहिँ मैले अनि यस्तो एकचोटि हेरेँ क्या, मस्त सुतिरहेको थियो कि आम्मा।
खै उता फर्क,
सालालाई के लाग्यो भने जीवनमा त जे पनि हुनसक्छ नि, यसले अहिले एक मुक्का खाएर नि उठ्न सक्छ नि भनेर मैले त्यसलाई एक मुक्का हान्थेँ क्या। सही तर्सेर उठाएको थिएँ। त्यस्तै चिजको
बोलिरहेछ।
छैन, किन किन डर लागिरहेको छ कि मलाई आजकल। जीवनमा त जे नि हुनसक्छ नि होइन। मार्क्सम्म पहिला कहिले डर लाग्दैन थियो कि मलाई। हो सुन्नु मेरो कुरा, कहिले डर लागेन कि मलाई। अहिले आएर हात काम्ने, सुत्ने बेला अर्कै अर्कै हान्छ के, बुझ्छस्?
ल भयो, नबोल।
डर लाग्न थाल्यो कि आजकल।
अब भयो,
जे यसको सल्युसन छ कि? कति बेला राख्नुपर्छ?
15 मिनट जति। देख्दैन हौ यता त,
जे होस् यो चिजको सल्युसन छ के। अब फ्यामिली म्यान हुने हो कि, तर म बिगाउनु पर्छ, सब चिज मिल्छ।
सँगै बसिरहेछु, किन बिहा गर्नु पर्यो?
त फेरि के डिफेन्सिभ कुरा राख्यो फेरि फोकटिया गयो नि। अब 4-5 दिनमा सब सेटिङ मिलाउँछु। चानाकुटी चानाकुटी। कति 15 मिनट राख्दा हुन्छ यो? म चाहिँ अहिले टिकचाक टिकचाक
अब यस्तो बोकेर कहाँ जान्छौ?
डार्लिङ किशोरलाई बाल।
बस एकछिन।
होइन ठिक छ, म यो धुन्छु नि अहिले। म्याडम तपाईँलाई चुट्किला सुन, चुट्किला
अब जाऊ जाऊ न, जाने भए।
चुट्किला।
बहिनी विष्णु कहाँ छ?
माथि माथि हुनुहुन्छ।
यहाँ रहेछ। ल, इन्डियामा त यस्तो गोटी जति पनि पाइन्छ अरे, जहाँसुकै पान पसलसम्म पनि पाउँछ अरे। हेर, तँसँग दुईवटा मात्रै अप्सन छ, या काठमाडौँ या त म। सोचे समय कम छ, तँ नजाने भने म त एक्लै भए पनि हिँडिदिन्छु। छोड।
बहिनी विष्णु कहाँ छ? माथि।
सुन्न शिला, शिला
कहाँ विष्णु कहाँ गएको तिमी? कामको बेला कहाँ हिँडिरहे यस्तो?
साथी आएको थियो कि सर?
को साथी? के नाम के हो उसको?
शिला
ए जाऊ जाऊ काम गर, टाइम वेस्ट नगर।
भयो टाइम सक्यो, जान्छु। ओइ हिँड,
एकछिन न, बेलै भएको छैन।
ओइ तिमीले जानु छैन?
यता बसिरहेको त्यसो भए म गएँ।
आउँछ आउँछ, म पनि।
अनि तिम्रो वाइफसँगको कुरा के भइरहेछ?
Any progress?
त्यसमा प्रोग्रेस हुनुपर्ने के कुरा छ? I don't give a shit.
Wife बच्चा छोडेर यहाँ यसरी एक्लै बस्नुभन्दा त
तिमी त्यही भन हो।
भन्न त म अरू नै के कुरा हो, तर अलिक गाह्रो भइरहेछ।
के कुरा भन न।
सोनिया मर्डर केसको बारेमा।
सोनिया मर्डर केसको बारेमा कुरा गर्न आयो तिमी? म त केही पर्सनल कुरा गर्न आयो जस्तो लाग्यो।
पर्सनल भएर यहाँ आएको तिमीसँग कुरा गर्नलाई।
के कुरा भन न त।
मैले एकदम धेरै रिसर्च गरेँ क्या यो बारेमा होइन। मेरो केस स्टडीले के भन्छ भन्दाखेरि यो कानको प्रिन्ट तिम्रो हो, ठ्याक्कै तिम्रो कानसँग मिल्छ। यो फोटो हेर अनि यो फोटो हेर, यो कान तिम्रो होइन?
एउटा मान्छेको टाउकोमा दुईवटा कान हुन्छ, कसैको पनि हुनसक्छ, मेरो भनेर कसरी प्रुभ छ?
हुँदैन, हुँदैन। एउटा मान्छेको कानको प्रिन्ट अर्को मान्छेसँग मिल्दैन। मैले प्रपर रिसर्च गरेर आएको यहाँ। मलाई पहिले भने हुन्थ्यो नि, हुन्थेन? यो सबै टाइम बरु के भएको थियो भन। तिमीले गलत सोच्यौ, तिमीलाई थ्रेट गर्न आएको होइन म यहाँ।
हेलमेट ल्याएर अचानक एउटा केटा कोठाभित्र पस्यो अनि हातापाई सुरु भयो। झगडा हुँदाखेरि त्यसले गोजीबाट एसिड निकालेर मेरो मुखमा हानिदियो। प्रेसर कुकर पड्केर मेरो मुख जलेको होइन। हेलो, मेरो एक्सिडेन्ट भयो यहाँ, प्रेसर कुकर पड्क्यो, छिटो आइज घरमा। अँ अँ
यो कुरा तिमीले त्यही बेला भनिदिएको भए सबै ड्रामा हुन्थेन नि होइन? अहिलेसम्म त्यो एसिड हाल्नेलाई समाति पनि सक्थ्यौँ हामीले।
50वटा कुरा थियो दिमागमा।
स्योर छस् आज किशोर आउँदैन भनेर?
नआउने अरे। त्यो ज्याकेट पास
ल।
माया भुलाइसके दायाँ बायाँ कुरै छैन, मन मेरो फुकाइदेऊ न, अब तिमी चाहिँदैन। माया भुलाइसके दायाँ बायाँ कुरै छैन, मन मेरो फुकाइदेऊ न, अब तिमी चाहिँदैन। निधरीको प्यास मिठो पिरतीको काखमा प्यारो प्यारो साथ थियो कसी लाउनु कहाँ। निधरीको प्यास मिठो पिरतीको
कुनै ल्याउँदैन साँच्चै?
दिन्न, जा तेरै किशोरलाई गएर भनिदे।
काखमा प्यारो प्यारो साथ थियो कसी लाउनु कहाँ।
पक तँ मर्छेस् आज।
सम्झिँदा गर्मी रोजिरहन्छन् उमेरैभरि उज्यालो खोज्नेहरू रुँदै हिँड्छन् रातैभरि रातकी रानी म
कसरी दिने त्यसले?
खोइ कसरी दिना गोरे लिएर आइज जाना।
कसरी दिने त्यसले?
चाहिएन। मन मेरो फुकाइदेऊ न, अब तिमी चाहिँदैन। माया भुलाइसके दायाँ बायाँ कुरै छैन, मन मेरो फुकाइदेऊ न, अब
क्या बुढाको।
हेर न, कत्रो म्युजिक लाएर रातभरि सुत्नै दिएको छैन, एकदम डिस्टर्ब गरेछ।
भइहाल्यो नि छोड्दै, दारू सारू खाइहाल्यो नि।
एकचोटि गएर हेरेर आऊ न,
अहिले उठ्छ भइहाल्छ नि।
जाउ न, हेरेर मात्रै आऊ न, के गर्दो रहेछ। जाउ न, जाउ,
म फेरि एक दिन पनि
पर्दैन, हेर न, जाउ न।
आमा बुढा रक्सी खाएर दुइटा लडेर टाउन फोड्यो क्या। मा टोक्ने बुढा तेरो के हो चियाबाट ढलेर
के भयो?
छिट भएको छ।
होइन होला,
मा कसम आइज नै
रक्सी खाएर बेहोस भयो होला के?
के खस्या छ क्या मा कसम, त्यो हल्ला हल्लिन मा कसम हेर्ने
छैन होला मरेको, छोडिदेऊ।
कस्तो साइको रहेछ, मरेको छ भने मा तँलाई मुख पाल छैन, रगत पनि आएको छ टाउकोहरू, मा कसम मऱ्यो बुढालाई। मा कसम छेत्रै पुलिसलाई फोन गर्नुपर्छ यार, बसिन्छ फेरि। तेरो फोन कहाँ छ? फोन कहाँ छ भने के? हेलो पुलिस, यहाँ मेरो छेउमा मर्डर भएको छ, मर्डर, मा कसम मर्डर। कुरा चाहिँ के भन्दाखेरि आम्बो गाली दियो कि आम्बो गाली दिनु हुन्न नि हो चाहिँ होइन, मुख छाड्दाखेरि त जसको पनि चित्त दुख्छ नि, हो कि? के भयो त? ऊ पनि नेपाली दाजु, हामी पनि नेपालीहरू, उसले पुलिसमा काम गर्यो हो कि दाइ? हो कि?
सबैभन्दा पहिला लास देख्नु त यहाँ
मैले त देखेर फोन गरेको
कसरी देखिस् लास?
शिलाले फोन गर्यो, राति नै फोन गरेको भन्थ्यो। अनि फेरि ताल त्यही हो कि बुढाको, भन न यस्तो भइरहेको छ।
शिलाले देखेको कि तैँले देखेको पहिला?
शिलाले चाहिँ मलाई फोन गर्यो कि हल्ला भइरहेछ, बुढालाई सम्झाइदिनु पऱ्यो यस्तो यस्तो भन्यो। म फेरि
को आएको थियो त्यो दिन कोठामा?
खोइ अब त्यो त थाहा छैन, आउँदैन थियो त्यसको कोठा।
चुरोट खान्छस्?
एकदम म त म लास्ट देखेरै टेन्सन भयो त्यो त।
त्यो लास देखेर अघि पनि तपाईँले त्यो आफ्नै तालको मान्छे हो।
मलाई पहिला भेटेको थिइस्?
छैन, कहाँ भेट्नु तपाईँलाई? छैन।
पोखरेल, मदन कसरी मऱ्यो?
खै म बिहान आउँदा जे होस् ढलिरहेको थियो, यहाँ
कहाँ आउँदा के गरिरहेको थियो?
ढलिरहेको थियो।
कसरी डलिरहेको थियो?
त्यो यतापट्टि चाहिँ थियो गु हो कि के हो जस्तो लागिरहेको थियो मलाई, रगत पनि थियो।
त्यो नेल पलिस देखा त। बोतल बोतल बट्टा कहाँ छ?
देखाइदिनु नि के भयो क्या। तर यतिकै हामी शङ्का गराउनु भएको छ है सर, यत्तिकै कि अब
कतिको कतिको यतिकै भने कतिको?
त्यत्तिकै अब त्यस्तो पनि गर्ने खालको मान्छे होइन नि हामी त। अब छेउमा भयो भन्ने मात्र कुरो हो, त्यस्तो पनि चाहिँ होइन।
बस बस बस।
बस्न बस्न के
तैँले क्लियर देख्यो होला यो
होइन, मैले लिएको यसलाई मन पर्दैन, यसलाई आफै किनेर
रातो कसलाई मनपर्छ?
यसलाई यस मनपर्छ। यहाँ रातो भने बत्ती थियो र साटो रातो साटो
यो चिन्छस्?
नङ हो जस्तो
हो जस्तो कि नङ हो?
नङ यो प्लास्टिक नङ यस्तै खालको लगाउँछ।
के हो यो? ओइ
के जे हो त्यो भन्नुपर्छ कि ट्याक्क नङ हो नङ हो होइन, क्लियर कुरा
यसको कलर मिला।
यो तिनवटा
मदन मरेको ठाउँमा कहाँबाट आयो यो नङ?
त मलाई कुरा
ओइ रङ मिला। तँ यता हेर। कहाँबाट आयो नङ? मदनलाई तैँले मारेको होइन? तर यो मिलेर मारेको हो त?
Tell me, where did you sleep last night? In the pines, where the sun don't ever shine, I will shiver the whole night through. My girl, my girl, where will you go? I'm going where the whole wind blows. In the pines, where the sun don't ever shine, I will shiver the whole night through. My girl, my girl, don't you lie to me. Tell me, where did you sleep last night? In the pines, where the sun don't ever shine, I will shiver the whole night through.
के छ यहाँ पढ्छ? एभिडेन्स चाहिँ
Her husband was a hard-working man, still a mile and a half from here. His head was found in the driving wheel, and his body never been found.
त्यो सुनपापडी जस्तो कपाल भएको केटा कहाँ छ?
My girl, my girl, don't you lie to me. Tell me, where did you sleep last night? In the pines, where the sun don't ever shine, I will shiver the whole night through.
नराम्रो पुलिस भयो क्या। तपाईँ पनि पुलिस हो, मैले भने। के हो सर? के हो सर?
हात देखा मुजी।
मैले
त्यो मुजी अस्ति एसिड लिएर हाल्ने।
सुरज सर, के छ अर्को खबर?
हजुर ठिकै छ विकासजी, हजुरको?
ठिकै छ। सुन्नु न, त्यो एउटा कुरो सोधौँ भनेर। त्यो सुमटाबाट यस्तो कपाल हुने केटा तपाईँले अघि पक्रायो होइन गौशालाबाट?
हजुर हजुर हजुर।
हजुर। त्यो कहाँ छ?
उसलाई त जान दिनु छोडिदिएको हामीले।
त्यसलाई किन
यो हाम्रो
मलाई सोध्नुपर्छ नि सर पहिला छोड्नुभन्दा अगाडि। काम थियो त्योसँग।
यो एसपी सरले छोड्नु भन्नुभएको छ, छोड्नै पर्यो नि।
बनाएको बाइक हिजो बनाएको होइन, मुलो त्यो पर्दैन नपुग्दै बिग्रियो। ल त्यस्तो पनि बनाउने हो कि मेरो पैसा फिर्ता ल्याऊ कि बाइक बनाऊ?
सब ठिकै त बनाइले बाडी।
मेरो नाम माने थापेको थाने।
के हो यो? के देखाएको?
मेरो नाम ढाल बहादुर। मलाई यौन सम्पर्क अगाडि प्रयोग गर्नु होला, थाहा छैन?
ढाल मात्रै प्रयोग गर्नु, लाग्ने ठाउँ पनि हुनु पऱ्यो नि।
ढोका खोल्न।
विकास, के भयो? यतिकै जान पाउँदैनौ तिमी। गल्ती मेरो होइन भन्ने कुरा हाम्रो छोरीले पनि थाहा पाउनुपर्छ विकास।
कुरा सुन, गल्ती यसको पनि होइन, गल्ती मेरो पनि होइन, बुझिस्? गल्ती तेरै हो। जबरजस्ती आइस, तर भात खाने पैसा यसको ब्याङ्कमा हालिदिन्छु, बुझिस्? मागेर खानु। मेरो नाम मलाई खेल्नु बुहारी।
हेलो हजुर, ब्यान्डेज पुलिस बोल्दै हुनुहुन्छ होइन? मलाई चिने नि किशोर, खद्दै आइछिस्? म नि प्रिपेयर्ड छु होइन। कहाँ छु भन्दाखेरि जडीबुटी कटेर होला सेक्रेटरी ठाउँमा छु होइन। त आइज नि त खोज्दै मलाई, जोदौँ नि त हामी। चाहियो भने पहिला याद होला नि, तेरो नख लिएर मुक्कै मुक्का हानेको थिएँ नि। सुन्न, अनि नख लगेको छैन, नख नि ल्याएर नि त नखमा म बेर ह्यान्ड हेर्नु नि त, कसले खोसेर फेरि कसको थोपडा बिगार्छ माटोक्ने मासला।
हात गु निस्किसक्यो मेरो, एम्बुलेन्स बोलाइदिएन।
Vikash?
Hi.
Hello. Ooh. Oh, thank you.
Happy birthday.
Thank you.
यहाँ के बसिराख्ने अब, केक लिएर कता रेस्टुरेन्टमा जाउँ, त्यतातिर बसौँ न, होइन?
My, it's very cold बाहिर। यहीँ बसौँ होला, हुन?
हो र?
म यो वाइन पोर गरौँ? ठिक।